रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, यहाँलाई धन्यवाद।
यो इम्बोस नम्बर प्लेटको एउटा औपचारिकता त मैले पुरा गरिसकेको थिएँ। रनको यस्तो छ कि यो फेरि छोडो कि अर्थै नहुने जस्तो भइसक्यो, फेरि यसलाई अझै प्रस्ट्याउनु पर्ने देखियो।
हजुर
त्यसकारण यो इम्बोस नम्बर प्लेटको आजको कार्यक्रममा चाहिँ अलिक आर्थिक पाटोबाट तपाईँको आँखाबाट हेर्ने प्रयत्न मेरो रहन्छ। मैले अघिल्लो दुई दिनको अङ्कलमा प्राविधिक पाटो, आवश्यकता र औचित्यमा छलफल गरेका थिएँ।
हजुर
आज तपाईँसँगमा आर्थिक पाटोबाट तपाईँले सरसर्ती देख्दा यो इम्बोस नम्बर प्लेटलाई कसरी लिइराख्नु भएको छ?
हजुर। यस्तो छ, यो इम्बोस नम्बर जुन छ, यो नम्बर चाहिँ समग्र नेपाली लगभग झन्डै झन्डै 3 करोड भन्दा पनि हुन्छ। नेपालीले जसरी लिइरहेछन् मैले पनि त्यसरी नै लिएको छु। अथवा यो चाहिँ कुनै पनि अहिलेको कसैलाई पनि आवश्यक नभएको, कुनै पनि जनताले सुन्दा पनि र सवारी धनी जुन 60 लाख सवारी धनी छन् भनेर भनिएको छ नेपालमा, तीमध्ये कसैलाई पनि यो आवश्यकता भएको र कसैले पनि चित्त बुझाएको अवस्था छैन। यति मात्रै, यतिसम्म कि यातायात मन्त्री आफैले पनि चित्त बुझाउनु भएको छैन। म केही दिन अगाडि यातायात मन्त्रालयमा पुगेर हेर्नकै लागि गएको, उहाँको आफ्नो गाडीमा पनि एम्बुस नम्बर छैन भनेपछि उहाँ आफू पनि चित्त बुझाइराख्नु भएको छैन भनेपछि अनि तपाईँ यसको औचित्य त कुरै भएन। अनि अर्को गजबको कुरा छ, म यो बिचमा अलिक अनुसन्धानमूलक बढी हुने हुनाले एकदमै धेरै भयो, धेरै कुरा चलो के रहेछ त भनेर हामी दुईजना बाउ छोरी चाहिँ 15 दिनदेखि हेर्दै गयौँ र हामीले 1000वटा चाहिँ मोटरहरूको एम्बुस नम्बर हेऱ्यौँ।
हजुर हजुर।
त्यसमा 1000वटामा 107वटामा मात्रै जडान भएको रहेछ। यो प्रश्न
ए 1000वटा तपाईँले गणनै गर्नुभयो, त्यसमा 107वटा मात्रै जडान भएको देख्नुभयो।
हो हो, मेरो छोरी पनि अनुसन्धानतिर भर्खरै लागेकी विद्यार्थी हुन्। उनले र मैले ल यही एउटा चाहिँ देशलाई जे आवश्यक छ, समाजलाई जे आवश्यक छ त्यसमा चाहिँ रिसर्च गर्ने हो भनेर बाउ छोरी मिलेर गर्दाखेरि 1000वटा गन्दा 107वटामा मात्रै जडान भएको पाइयो।
होइन, त्यो त पुष्टि छ, नगन्य जडान भन्ने त झन्डै 9 वर्षमा 30,000 हाराहारीमा मात्रै जडान छ, बाँकीमा छैन भन्ने त आफै पनि डाटा आइरहेछ।
त्यस अनि अर्को तपाईँलाई म त्यसमा जोड्दै के छु भने राष्ट्रिय तथ्याङ्क त झन् एकदमै त्योभन्दा तल छ, तर अधिकांश नम्बर प्लेटहरू मेटिएका र उक्किन थालेका छन्। त्यो पनि मैले लिएर आएँ रिसर्चमा। तपाईँ भन्नु न, यत्रो पैसा तिरेर 2500देखि 3600सम्म तिर्नुपर्ने त्यो बनाउनको लागि त्यत्रो पैसा तिरेर ल्याएको 1-2 वर्षमै नम्बर प्लेट मेटिने भाँचिने भएपछि जनताको आर्थिक पाटोबाट ढाड सेकियो कि सेकिएन त?
भनेको एउटा औसतमा 2 वर्षको कसैले रासो तिरेको छैन, एकैचोटि तिर्न गयो भने त्यसले त्यो रासो र नम्बर प्लेट अनिवार्य गर्दा कम्तीमा 15,000 तयार पार्नु पर्यो।
अब गर्नु पर्यो। अनि त्यो टिक्दा पनि टिक्दैन। एउटा कुरा, अर्को कुरा राजस्वको कुरा उठाइहाल्नु हो। तपाईँलाई गजबको कुरा बताउँ, तपाईँ राजस्व तिर्न जानुभयो भने एम्बुस नम्बर जडान गरेपछि पनि राजस्व तिर्न जानु पर्यो भने चाहिँ पुरानै नम्बरमा चाहिँ तिरिन्छ अरे। फेरि नयाँ जुन प्लेट तपाईँ हाम्रो सामान्य छ नि, त्यही नम्बर प्लेटमा तिरिन्छ भनेपछि यो त सरासर जनताको ढाड सेक्नकै लागि ल्याएको हो कि होइन?
ए ए भनेपछि आफ्नो तयारी शून्य, जनताबाट असुली।
मैले अघि नै सुरुमै निवेदन गरेँ त, यातायात मन्त्री आफैले लगाउनु भएको छैन नम्बर प्लेट, अनि अरूलाई लगा भन्न त कसरी मिलो भन्ने कुरा हो क्या। तपाईँलाई म अर्को कुरा पनि गरौँ, यसको लागि त्यो गेट जुन रिड गर्ने गेट चाहिन्छ, 10औं गेट चाहिँ उपत्यकामा 5वटा र बाहिर 5वटा चाहिँ यो बङ्गलादेशी कम्पनीले बनाइदिन्छु भनेको त्यो पनि बनाएको छैन होइन।
हजुर
अनि गेटै छैन त कहाँ रिड गर्नको लागि, कसले रिड गर्नको लागि र किन बनाएको त त्यो भन्न खोजेको क्या मैले। र तपाईँलाई अर्को तथ्याङ्क, म यहाँ चाहिँ गुरुद्वारा गएँ, त्यहाँ मोटरसाइकलको बनाउने भनेर तोकेको रहेछ, त्यहाँ हेर्न गएँ। त्यहाँनिर चाहिँ तपाईँको कस्तो छ भने 150देखि 200 भन्दा एक दिनमा के गर्न सक्दैन, उसले हाल्ने क्षमता छैन।
हजुर।
अनि तपाईँ त्यहाँ चाहिँ अब भनेको अनुसार नयाँ किनेको, नामसारी गरेको र चाहिँ तपाईँको त्यो वार्षिक कर तिर्न जाने, नवीकरण गर्न जानेले तिर्ने भनेको छ दिनको 2000देखि 2500।
भनेको बाँकी भनेको नतिर्नु पर्ने कोही पनि छैन, तिर्नै पर्ने प्रावधानमा छ सबै प्रक्रिया भनौँ न।
त्यही त, त्यो सबै हो हो होइन
नामसारीको रासोको गाडी पास किन्दा भनेपछि के गर्दा चाहिँ तिर्नु पर्दैन भन्ने त छैन नि त।
असोज 1 गते नै सबैको त राजस्व नवीकरण नपर्न सक्छ नि, कसैको चैतमा पर्ला। त्यो हिसाबमा दिनको 2000को दरले त त्यहाँ जाँदो रहेछ, अनि 150 भन्दा लाउन सक्दैन त, अनि 1650 चाहिँ के गर्ने? त्यही उही त्यो अहिले एउटा छ नि लाइसेन्स भनेर दिइरहेछ नि, त्यो हुन चाहिँ स्मार्ट लाइसेन्स म चाहिँ भन्दिनँ, स्मार्ट लाइसेन्स नामको जुन हामी बिल बोकेर लाइसेन्स न 3 वर्ष 4 वर्ष प्रिन्ट गरेर नदिएर जुन काम चलाइरहेछौँ नि, हो हो।
चिरकटो लिएर हिँडिरहेको छौँ, लाइसेन्स पाएको छैन।
अनि यो एम्बुस नम्बरको पनि चिरकटो मात्रै लिएर हिँड्ने हो
अस्ति एउटा तपाईँलाई गजबको कुरा, अस्ति एकजना मेरै साथीले पाउनु भएछ, उहाँको चाहिँ त्यो लाइसेन्स पाउनु भएको छ, 2 महिनापछि एक्सपायर्ड छ त्यो लाइसेन्स।
त्यो। अनि अर्को कुरा एम्बुस नम्बरको पनि के चिरकटो मात्रै लिएर हिँड्यो त लाउन नभ्याएर।
त्यही स्थिति हुने हो हामीले। त्यसकारण अर्को गजबको कुरो चाहिँ मलाई त्यो लागिरहेछ। तपाईँलाई मैले अर्को गजब देखेँ, त्यहाँभित्र गएर कर्मचारीलाई सबै नयाँ छौँ नि त, हामी पनि नयाँ छौँ, कर्मचारी पनि नयाँ छन्, यो के गर्ने कसो गर्ने खातापाता कसरी मिलाउने भन्यो भने त्यहाँ बाहिर टहराहरू हालेको छ, त्यहाँ यसो जानु अनि उहाँहरूले सहयोग गर्नुहुन्छ भने फेरि पनि सरकारले नै बिचौलिया कहाँ पठाइदिन्छ।
हजुर।
अनि हामी अझै फेरि पनि बिचौलियाको मारमा पर्ने।
ए,
एम्बोस नम्बर प्लेट जुन आवश्यकै छैन त्यो हाल्नको लागि पनि हामी बिचौलिया कहाँ जानुपर्ने। मैले अहिले जनताका क्वेसन केही म तपाईँलाई उठाइदिन्छु।
यो आवश्यकै छैनको चाहिँ औचित्य कसरी त, जस्तो किन आवश्यकै छैन भन्ने तपाईँलाई लागेको?
ल मलाई किन लाग्यो भने नि, अहिले जोडिराखेको सवारी साधनको नम्बर प्लेटमा के समस्या आयो र नयाँ जोड्दाखेरि के समस्याको समाधान हुन्छ त्यो त विभागले वा मन्त्रालयले हामीलाई बुझाउनु पर्ला नि त, सरकारले त्यो त बुझाएको छैन कसैलाई पनि।
हजुर। एक, हजुर।
एक। अनि दोस्रो कुरो, त्यो जुन व्यक्तिगत डाटा, अहिले दुनियाँमा चिप्सको र डाटाको युद्ध छ अथवा चाहिँ हाम्रो इन्फर्मेसनको युद्ध छ, अनि त्यो डाटा चाहिँ हाम्रैमा रहन्छ भन्ने के ग्यारेन्टी छ?
दुई,
किनभने हाम्रो देशमा त त्यो होइन, हाम्रो देशको लागि ठेक्का दिएको त होइन, बङ्गलादेशी कम्पनीलाई दिएको, त्यो पनि ब्ल्याक भनिएको छ।
हजुर
त्यसले गर्दा डाटा रहन्छ भन्ने के ग्यारेन्टी छ? अनि 73 सालदेखि अहिलेसम्ममा किन जडान भएन त? तपाईँ चाहिँ उसले 5 वर्षमा 25 लाख उपलब्ध गराउँछु भने अहिले 90,000 पनि उपलब्ध गराउन सकेको छैन भने किन चाहिँ आवश्यक भयो त यत्रो समयसम्म? यो सक्दैन दिन अनावश्यक हो भन्ने लागेको मलाई। अर्को कुरा नि मलाई के लागिरहेछ भने यो 500 देखि 700 सम्ममा बन्छ यो, तर 2500 देखि 3600 सम्म चाहिँ किन हामीलाई लिएको त?
हजुर। ल, 5देखि 700लाई छोडेर तपाईँले 1000, 1200, 1500 मान्नुहोस्, त्यो 1500 मान्दा पनि डबल लियो।
हामी त्यति धेरै धनी छौँ। हजुर हो। अनि 2500 चाहिँ दुई पाङ्ग्रेलाई, 3600 ठुलो गाडीलाई त्यहाँसम्म छ, 3300 पनि छ, 2900 पनि छ तीन पाङ्ग्रेलाई। अनि यत्रो पैसा चाहिँ किन लिएको भनेको क्या मैले, जति लाग्ने त्यति लिए हुँदैन, त्यो कारण पनि आवश्यक छैन भनेको।
हजुर,
अनि अर्को कुरा नि, तपाईँले जुन अर्थको कुरा गर्नुभयो अघिदेखि, मलाई यही बाटोमा पनि रमाइलो लाग्छ।
होइन, म त्यसमा त आउँछु। यो अर्थलाई एकछिन, तपाईँले अर्थको कारणलाई एकछिन छोडेर अरू भनिदिनु न, मेरो तपाईँलाई मुष्ट प्रश्न छ।
किनभने होइन ल म अरू भनिदिन्छु ल। अनि
तपाईँका चारवटा लजिक आइसके, अरू भन्नु त।
नेपाली आफैले बनाउन सक्छ। हेर्नुहोस् है, जम्मा नेपालभरिमा 5000 चाहिँ दर्तावाला नम्बर प्लेट बनाउने नेपालीहरूले कर तिरेर नम्बर प्लेट बनाएर गरी खाएर नेपालमै बसेर बसिरहेछन्।
हजुर हजुर
अब तिनीहरूले चाहिँ के गर्ने त? तपाईँ आफै उनीहरूले बनाउन सक्छन् भने उनीहरूलाई किन बनाउन दिइएन? अर्को कुरा, यस बापत रकम 30% मात्रै नेपालीलाई हुन्छ, 70% कहाँ जान्छ?
हजुर।
अनि यो नम्बर लिएपछि हराएको सवारी साधन भेटिन्छ भन्ने ग्यारेन्टी सरकारले दिन्छ? भेटिएन भने सरकारले तिर्नुपर्छ त्यो गाडी। त्यो नम्बर प्लेट जडान गरेको गाडी हराउँदा भेटिएन भने त्यसको जिम्मा सरकारले लिनुपर्छ, ग्यारेन्टी दिनुपर्छ।
हजुर
नत्र केही पनि औचित्य छैन भने जोड्ने किन भन्न खोजेको क्या मैले।
हजुर
अनि अर्को कुरा नि, अहिले तपाईँले हेर्नुभयो बाटामा तपाईँ हामी सबैले भएका क्याबे मुन्द्रे यी चाहिँ यी खालका अलिक ठुला चाहिँ पहुँचवालाहरूले हाम्रो गाडीलाई हान्ने अनि हामीलाई नै तिराएर हिँड्ने अवस्था छ।
हजुर
यदि रेकर्ड भेटिन्छ भने त सधैँ यसले जहाँ कहाँ गाडीको अवस्थाको रेकर्ड राख्छ भने त त्यो समस्याबाट चाहिँ सामान्य सवारी चलाउने मान्छे मुक्त हुन्छ कि हुँदैन? त्यो कुराको सरकारले ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन?
हजुर।
अनि अर्को कुरा नि, अनि अहिले ट्राफिक व्यवस्थापन गर्न साँच्चीकै गाह्रो भएको छ। काठमाडौँ लगायतका ठुला सहरहरूमा चेकिङ भइरहेछ, अनावश्यक चेकिङ पनि छ, काहीँ आवश्यक चेकिङ पनि छ। यसले रेकर्ड राख्छ भने त्यो चेकिङमा कति प्रतिशत कम हुन्छ भनेर सरकारले ग्यारेन्टी गर्न सक्छ? यदि सक्दैन भने यसको के औचित्य हो? अनि अर्को नि, अघिदेखि हामीले कुरा गरेको 2 महिना 4-5 वर्षको लाइसेन्सलाई 2 महिना बाँकी रहँदा अथवा 4 वर्षसम्म लाइसेन्सै दिन सक्दैन भने अनि यो एम्बुस नम्बरको नाटक चाहिँ किन भनेको क्या मैले।
ए,
अनि अर्को सबभन्दा दुःखद कुरा चाहिँ मलाई लागेको, अब यो नेपालीको रोजीरोटी जुन गयो नि, त्यो रोजीरोटीको ग्यारेन्टी कसले गर्ने भन्ने अर्को कुरा हो। अर्को कुरा मैले तपाईँलाई अघि पनि भने, म फेरि पनि भनौँ, अब एउटा पनि पहिला यो जडान चाहिँ गर्ने के होला भने कम्तीमा काठमाडौँ उपत्यकामा 10-15 वटा, बाहिर 100-150 वटा त्यो रिड गर्ने गेट राखेपछि बनायो भने अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ होइन?
अनि डाक्टर साहब, यो सबै चिजको तर्क र कारण चाहिँ बाहिर सार्वजनिक गर्न डराएको भित्रियाहरूले मलाई बताए अनुसार है, यो मैले स्रोतको हवाला दिएँ, आर्थिक परिबन्ध एक मुष्ट रूपमा दसैँ खर्च उठाउने सरकारको त्यो तयारी अन्तर्गत यो चिज भएको पनि भन्छन्।
त्यसका हजुर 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 म एउटा हजुर
अब वर्षौँदेखि गाडी घरमा राख्ने, नकुदाउने, रासो छल्ने, रासो नतिर्ने, तिनलाई पनि बाध्य पारी पछाडि आउनै पर्यो दर्ता हुन। अनि त्यो भयो भने त एकैसाथ यति धेरै रासो उठ्ने भयो कि औसतमा 2000को दरले उठ्ने भयो।
हजुर हजुर
अनि 60 लाखबाट 2000कै दरले उठ्दा पनि तपाईँको 1 अर्ब समथिङ कति त उठ्ला, 1 अर्ब 20 करोड।
20 करोड। हजुर,
एउटा त्यो दाउ पनि भन्ने सुनियो।
अर्ब अर्ब होइन, यहाँ खर्ब हुन्छ।
सुन्नु न, म यो यसको दुईटा कुरा छ क्या।
हजुर
एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने नि, त्यो जुन राजस्व गाडी राखेर राजस्व नउठ्ने कुराको समाधान, म एउटा राजस्वको विद्यार्थी, एकदम सरल छ।
हजुर
हामी कहाँ चाहिँ के छ तपाईँको भने 20 वर्ष गाडी पुगेपछि बुढो कर भनेर 5% वर्षको दरले थपेर लगाउने चलन छ।
हजुर
तर एउटा करको विद्यार्थीको नाताले यो ठ्याक्कै उल्टो भयो, किनभने त्यसले धुवाँ फाल्छ, वातावरण बिगार्छ, अनि त्यो वातावरणलाई सहज बनाउनको लागि विविध कार्य गर्नलाई भनेर लिएको, तर त्यो 1% कहीँ पनि देशभरि कहिले पनि नभएको कारणले, यो खराब निर्णयको कारणले राजस्व उठेन।
हजुर
यदि यसबाट राजस्व उठेर घरमा गाडी थन्काएर राजस्व नतिर्नेहरूको लागि सहज बनाउनलाई के गर्नुपर्छ भने 20 वर्ष पुगेपछि गाडीको क्षमता पनि कम हुन्छ, मान्छेले गाडी चलाउन पनि मन गर्दैन, त्यसले गर्दाखेरि राजस्व घटाइदिनुपर्छ। अहिले जुन तपाईँको राजस्व छ, मानिलियो एउटा मोटर बाइकमा 2400-2500 रुपियाँ वर्षको लिने अथवा 3000 रुपियाँ लिनेले पुरानो करको 3500 हुन्छ भनेर 3000को ठाउँमा 2000 बनाएर घटाइदिने भने सबै घरमा राखेका मान्छेहरूले गएर कर तिर्छन्। त्यो चाहिँ राम्रो तरिका होला नेपालको सन्दर्भमा। तर यहाँ करको नीति नै उल्टा भएको कारणले गर्दा मान्छेले नतिरेका हुन्, नम्बर 1। नम्बर 2, म तपाईँले भनेको अर्को कुरालाई पनि पुष्टि गरिदिन्छु।
हजुर।
जम्मा जम्मी 60 लाख गाडीहरूमा 18 अर्बको कारोबार भएको छ, हुन्छ अहिले टोटल। यो तपाईँलाई मैले चाहिँ यो 2500देखि 3600लाई एभरेज निकालेर गर्दाखेरि 18 अर्बको कारोबार हुन्छ, जसमा 5 अर्ब 40 करोड चाहिँ सरकारलाई जान्छ, बाँकी सबै बिचौलियालाई जाने भएको कारणले त्यो पैसा उठाउनको लागि तपाईँलाई म भनिदिन्छु, विजय गच्छेदारदेखि लिएर लोकमान सिंह कार्कीदेखि यतासम्म आउँदाखेरि र यो मलाई लाग्छ निधि यातायात मन्त्री हुँदाको बेलाको लागि यहाँदेखि यताका जो जो आए सबैले आफ्नो आफ्नो पालामा चाहिँ त्यो चाहिँ तपाईँलाई गोजी भर्ने कायदा हो।
लोकमान सिंह कार्कीसम्म हो।
र तपाईँ याद गर्नुहोला, यो 69 साल असारमा पनि यस्तै विरोध भएर हटेको कुरा फेरि किन आयो त भन्दा जब सरकार परिवर्तन हुन्छ अनि त्यसपछि त्यहाँ बिचौलियाको प्रवेश भएको कारणले आएको हो। यो अत्यन्तै दुःखद छ। त्यसकारण यही अवस्थामा यदि यो जडान गर्ने हो भने जनताले एउटै मात्रै कुरा के सोच्ने छन् भने यो सरकारले पहिलाको एउटा टिनको पाप्रोको ठाउँमा अहिले अर्को टिनको पाप्रो जोडेर हामीबाट जबरजस्ती पैसा उठाउन खोज्यो, त्यसकारण यो राज्य कहिले पनि कल्याणकारी हुन सकेन भन्ने नै जनताले सोच्ने छन् भन्ने मलाई लाग्छ।
अब धेरै चाहिँ अपारदर्शी तवरको आर्थिक पाटोले यहाँ हाबी गरेको भन्छन्, त्यो चाहिँ के हो?
हो, यो त मैले हजुरलाई भर्खरै एउटा डाटा नै दिएँ नि। तपाईँको 18 अर्बको कारोबारमा 5 अर्ब 40 लाख सरकारले पाउँछ, 30%, बाँकी जम्मै त अपारदर्शी भएन र हजुरको लगभग लगभग 12 अर्ब 60 करोड त अपारदर्शी भयो नि।
ए अनि त्यो त कानुनी रूपमै सम्झौता त्यो भएको छ भने त्यसलाई फेरि कसरी अपारदर्शी मान्ने?
अब त्यसमा होइन, अनि कानुनी रूपमा सम्झौता भएको त यत्रो पैसामा सम्झौतै भएको छैन।
कानुनी रूपमा सम्झौता भयो, त्यसपछि यो अदालतको ट्रायलको विषय बनाएको थियो, अख्तियारको बनाएको थियो, त्यहाँ सबैबाट क्लिन चिट पारेर यो अगाडि बढेको हो नि त। यसलाई फेरि कसरी हामी अपारदर्शी भन्न सक्छौँ?
होइन, यो त होइन, यो त पुरै अपारदर्शी नै हो नि। नत्र भने तपाईँ सरकारले अघि मैले भनेका यो जनताले मैले लगभग लगभग एक महिनाभित्रमा नेपालका हरेक क्षेत्रका जनताहरूसँग लिएको प्रश्न हो। यो प्रश्नको उत्तर सरकारले दिन पर्यो नि त। यो प्रश्नको उत्तरबाट भाग्ने अनि विरोध भयो भने ब्याक आउने अनि फेरि अर्कोपल्ट लिएर आउने गरेपछि त यीबाटै प्रश्न हुन्छ कि यो अपारदर्शी 73 सालदेखि नै अपारदर्शिताको सुरुवात भएको हो। त्यस कारणले यदि अपारदर्शी छैन भने यी अहिले जनताका 12-14वटा प्रश्नको उत्तर दियोस् न त सरकारले। भोलिदेखि तपाईँ हामी नै, म नै लेख लेख्छु, इन्टरभ्यू दिन्छु, तपाईँले पनि गर्नुहुन्छ, इम्बुस नम्बर यो कारणले लगाउँ है भनेर चाहिँ भोलिदेखि नै हामी भन्छौँ। अथवा यसको समाधान पनि म एक लाइनमा दिइहाल्छु। के हुन सक्छ भने सम्पूर्ण सरकारी गाडीहरूमा अहिले नै जडान गरौँ, यो चाहिँ तपाईँको असोज 1 गते भित्रमा जडान गरौँ अनि सरकारी गाडीहरू चलाउँ, एक वर्ष ट्रायलमा हेरौँ। सबै सरकारी गाडीहरूमा सरकारले भनेको घर आयो भने देखिने, राति टल्किने, रेकर्ड राख्ने सारा जुन भनिरहेछ नि सरकारले, यदि त्यो अप टु डेट भयो भने हामी सबैजना लाइन लागेर जान्छौँ नि।
हजुर
सुविधा त हामीलाई डिजिटलाइज त हामीलाई पनि चाहिएको छ नि त। साँच्चीकै डिजिटलाइज हुने रहेछ भनेदेखि त जाउँ न। अहिले तपाईँलाई अर्को पनि तथ्याङ्क दिउँ। तपाईँहरू स्मार्ट लाइसेन्स भन्छौँ नि हामी, अनि त्यो कुन चाहिँ ट्राफिकले कहाँनिर त्यो स्मार्ट लाइसेन्स चेक गर्ने मेसिन छ र स्मार्ट लाइसेन्स भएको छ जस्तो, त्यो त नाम मात्रको भनेपछि अब यसमा पनि यसको रेकर्ड रहन्छ भन्ने के ग्यारेन्टी छ?
हजुर।
त्यसकारण एक वर्षसम्म वा 2 वर्षसम्म सरकारी गाडीमा ट्रायल गरेर हेरौँ। यदि सरकारी गाडीमा ट्रायल गरेर हेर्दा यो असफल भयो भने सदाको लागि बन्द गरौँ। साँच्चीकै सरकारले भने जस्तो 4-5वटा फाइदा छ भने त तपाईँको वर्षको 20,000 15,000 गरेर किन बिमा गर्नु पर्यो र गाडी हराउँछ कि भनेर 2,500 तिरेर एम्बुस नम्बर हाल्यो भने त सुरक्षितै भयो त, सरकारलाई पनि सपोर्ट भयो, डिजिटलाइज भयो।
हामी सबै नेपाली मूर्ख त छैनौँ नि सरकारको सबै बेलामा विरोध गर्ने। त्यसकारण यो त 1 2 3 घोटाला नै हो।
ए, अनि जस्तो यहाँ प्रश्न चाहिँ पहिले पूर्वाधार बनाऊ ती चिजको भन्ने कुरा आयो।
पहिला पूर्वाधार बनाऊ, दोस्रो नम्बरमा यसको फाइदा जनतालाई बुझाऊ, तेस्रो नम्बरमा कति मूल्य पर्छ त्यो मूल्य परेको मूल्यमा जनतालाई उपलब्ध गराऊ। यी कुरा हुनु पर्यो के सबैभन्दा पहिला। न 700 पर्नेलाई 3000 रुपियाँ लिने, न एउटा पूर्वाधार छ, न अन्य फाइदाहरू जनतालाई कुनै बुझाएको छ। जनता मन्दीले आक्रान्त छ, कल्याणकारी राज्य भनेको छ, गणतन्त्र भनेको छ, अनि कसरी हुन्छ त भनेको मैले।
तर तपाईँ यातायात मन्त्री भन्नुभयो, एक सरकारी मान्छे होइन, दोस्रो त्यो चेक गर्ने पुलिसकै चाहिँ इम्बोस नम्बर प्लेटवाला सवारी साधन देखिन्न, अनि यो जनतालाई दिनुपर्ने सेवा चाहिँ विलम्ब गर्ने, टार्दै जाने, जनताबाट लिनुपर्ने र असुली गर्नुपर्ने चिजमा चाहिँ हतारो देखियो।
त्यही त, यहाँ हेर्नु न अर्को दुःखद कुरा नि, राज्यमा बसेकाहरूलाई दुख्नो कहाँनेरि पर्छ भने तपाईँको एउटा मोटर बाइकमा डुनट बेच्ने, तरकारी बेच्ने वा पाउरोटी बेचेर खाने जसले जीविकोपार्जन, त्यसको आम्दानी एकदमै कम हुन्छ अहिले यस्ता लगायतका। अनि उसलाई तपाईँले एकैचोटि 3000 लिएर आइद भन्दा उसले 3000 रुपियाँ कहाँबाट ल्याउँछ? एउटा डुनट व्यापारी गरेर खानेले मोटरसाइकलमा जडान गर्नको लागि, एउटा तरकारी बेचेर खानेले, पाउरोटी बेचेर खानेले कहाँबाट ल्याउँछ? त्यसकारण त्यो सङ्ख्या त ठुलो छ त नेपालमा। अनि त्यसलाई हेर्ने होला नि त अहिले। तर त्यतातिर त ध्यान दिएको देखिँदैन नि त। अनि यस्तो यो गरिबको पक्षमा राज्य हुनुपर्छ कि पर्दैन, नेपाली जनताको पक्षमा राज्य हुनुपर्छ कि पर्दैन भनेको।
एउटा नबुझेको चिज, जस्तो तपाईँ आर्थिक पाटोको मजाले मसिनो गरी केस्रा केस्रा केलाउनु पनि हुन्छ, त्यसकारण 73बाट प्रक्रिया सुरु गरियो, 79मा पनि यसै गरी तपाईँ अनिवार्य भन्ने एउटा उर्दी आयो, व्यापक विरोध र चर्को विरोध पछाडि त्यसबाट सरकार पछि हटेको थियो।
हो, 79 असारमा प्रधानमन्त्रीको ठाडो निर्देशनमा पछि हट्यो।
80, 81, 82मा फेरि 3 वर्ष पछाडि यो, अर्थात् 73 यताको सरकार यसलाई कुनै न कुनै बेला दाउ हेरेर पर्खेको छ ताकि यो लागू गरिहाल्न पाए चाहिँ बहादुरी हुन्थ्यो झैँ गरेर। त्यो के बहादुरीका लागि यो गर्न खोजेको छ त?
सरकार नभनौँ, बिचौलिया नै भनौँ। सरकारमा पनि बिचौलिया, 73 यताका सरकारमा बिचौलिया पुगेन नि त म भन्दिनँ। यो चाहिँ जब सजिलो देख्छ बिचौलियाले वा सरकारमा बसेका केही मान्छेहरूले यहाँबाट आम्दानी हुन्छ भन्ने जब देख्छन् तब यो पटक पटक सरकार परिवर्तनको बेला चाहिँ योजना बनाएर आएको देखिन्छ कि। तपाईँले 73देखि नै हेर्नुभयो, हुन त अब 66 सालमा हामीले इकोनोमीलाई र सम्पूर्ण चिजलाई डिजिटलाइज गर्ने भन्यौँ, त्यसपछि 74सम्म हामी तपाईँको 73सम्म निधाएर बस्यौँ, अनि 73मा आएर एकैचोटि चाहिँ कहाँबाट डिजिटलाइज गर्ने त भन्दा सवारी साधन डिजिटलाइज गर्ने। झट्ट हेर्दा त्यो राम्रो पनि हो, तर डिजिटलाइजको प्रक्रिया के भयो त भन्दा गलत भयो।
ए, तर तपाईँले सङ्केत गरे अनुसार त यो सरकार सबै नभनौँ, सरकार चलाउने बिचौलियाहरू, कुनै मन्त्रीहरू र यो खासमा यो काम पाइरहेको ठेकेदार कम्पनी यी बीचको नेक्सेसलाई मसिनो गरी अनुसन्धानमा लाने भने केही न केही यसको बाहिर नियत प्रस्टिन्छ।
हो, होइन, त्यो त अघि नै मैले भनिहालेँ नि, 79 सालको असारमा प्रधानमन्त्रीलाई ठिक नलागेर फिर्ता लिएको कुरा अहिले फेरि यातायात मन्त्रालय मार्फत, यातायात विभाग, यातायात मन्त्रालय मार्फत आउनु के हो त यो? भनेपछि कि यदि साँच्चीकै जनताको हितमा छ, देशको हितमा छ, इकोनोमीलाई डिजिटलाइज गर्ने हितमा छ, विश्वमा नेपाल डिजिटलाइजमा गयो भनेर चिनाउने हितमा छ भने त त्यसलाई बुझाएर त्यही ढङ्गको कानुन बनाएर लागू गरेको गरे गर्नु पर्थ्यो नि त यो 73, 74, 75तिरै। यसरी ब्याक आउने, अहिले पनि तपाईँलाई भन्नु न, इच्छा लाग्नेले लगाउने भनेर यो ब्याक आयो, अर्को वर्ष फेरि आउँछ। यो यसले के देखाउँछ, यो जुन बिरालो मुसाको लुकामारी जुन छ नि, यसले के देखाउँछ भने यहाँ केही समस्या छ, नत्र भने सरकार प्रष्ट ढङ्गले अगाडि आइहाल्छ नि। यो फाइदा छ, गर्नै पर्छ यो कारणले भनेर त ल तपाईँ मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, विभागको वेबसाइटमा हेर्नुहोस्, यो कहीँ पनि देखिँदैन। एउटा कुरा। अर्को दुःखद कुरा मलाई के लागिरह भने नि, यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले गर्ने यति धेरै कामहरू छन्, तर त्यो नगरेर त्यही काममा चाहिँ किन भिडिराखेको भन्ने लाग्यो क्या मलाई।
त्यसो भए यो त अनन्तकालसम्म यो कार्यान्वयन नै हुँदैन तपाईँको बुझाइ?
यो कार्यान्वयन हुँदैन होइन, सम्पूर्ण नेपालीलाई कार्यान्वयन हुन दिनै हुँदैन।
भनेको त प्रतिरोधमा उत्रिने पो आह्वान गर्नुभयो तपाईँले त।
होइन, त्यो होइन नि, यस्तो भद्र खालको विद्रोह पनि हुन्छ नि। जस्तै म लेखिराखेको छु, बोलिराखेको छु, जनताहरूले पनि सुनिरहेछन्, जनताहरूले पनि लेखिरहेछन्, यातायातको त्यो भ्राता सङ्गठनले पनि जडान नगर्नु भनिरहेछ, अन्यले पनि विरोध गरिरहेछन्। हामी झन्डा नै बोकेर, लट्ठी नै बोकेर मुर्दाबादै भन्न जानु पर्दैन नि त। गणतन्त्रमा त हामी घर बसेर पनि सबैलाई सुसूचित गराउन सकिन्छ। यो त एकदमै गलत भइराखेको छ। म तपाईँलाई एक दुईवटा कुरा भनिदिउँ सँगसँगै। अहिले यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग यहाँ लाग्ने होइन क्या।
सबभन्दा पहिला उसले के गर्नुपर्छ भने इम्बोस नम्बर अनिवार्य गरेकोमा तुरन्त खारेज गर्नुपर्छ, नम्बर 1। नम्बर 2, नाम मात्रको स्मार्ट लाइसेन्स तुरन्त छापेर सवारी चालकलाई उपलब्ध गराउनुपर्छ। नम्बर 3, गिजो मन्त्रालयसँग मिलेर टिकाउ खालको सडक बत्ती जडान गर्ने र ट्राफिक प्रहरीको सङ्ख्यामा कटौती गर्नुपर्छ। नम्बर 4, सडक बत्ती र जेब्रा क्रसको निर्माणमा तालमेल मिलेको छैन, यो मिलाउन ध्यान दिनुपर्छ। यसले धेरै एक्सिडेन्ट हुने सम्भावना देखिरहेको छु मैले। सवारी साधनहरू चलाउने, त्यसमा पनि भाडाका सवारी साधन चलाउने चालक र सहचालकलाई सवारी नियम, उनीहरूको बोलीचाली र पोसाकका बारेमा पनि तालिम दिनुपर्ने देखिन्छ। त्यस्तै गरिकन ट्राफिक प्रहरीको काम राजस्व सङ्कलन गर्ने होइन, ट्राफिक नियम पालन गराउने र जनचेतना जगाउने हो। तसर्थ गृहसँग मिलेर यातायात मन्त्रालयले यो काम गर्नुपर्छ र अन्तिम सरकारसँग मिलेर विभाग वरिपरि छपक्कै टहरो हालेर बसेका बिचौलियाहरूको काम बन्द गर्ने र जनताका काम गर्न सुरु गर्ने। यसका लागि सरकारसँग मिलेर तुरुन्त यातायातका सम्पूर्ण कामहरूलाई चाहिँ अनलाइन मार्फत गर्ने व्यवस्था गर्नुपर्छ। यस्ता इम्पोर्टेन्ट कामहरू गर्नु परेर वाहवाही लिनुपर्ने र जनताका सेवा सुविधाहरूलाई उपलब्ध गराउनु पर्नेमा कसैले मन नपराएको, ल तपाईँ जति दिन लगाएर खोज्नुहोस्, इम्बोस नम्बर ठिक हो भन्ने मान्छे तपाईँले गाडी चालक पनि भेट्नुहुन्न, गाडी व्यापारी पनि भेट्नुहुन्न, यातायातका मान्छे पनि भेट्नुहुन्न, कोही पनि भेट्नुहुन्न। भनेपछि कसैले मन नपराएको चिज चाहिँ जबरजस्ती किन ल्याउने? यी सातवटा काम गरोस् न त यातायात व्यवस्था विभागले।
अनि त्यसो भए यो यातायात व्यवस्थापनका लागि हो भने चाहिँ तपाईँले अहिले भनेका सुझाव लागू हुनु पर्यो। र अर्को तपाईँले एउटा सम्भवतः मार्क नगरेको हो, जेब्रा क्रसिङ समेत छोपिने गरी डिभाइडर राखेर डोरी बाँधेको छ नि ट्राफिकले आफ्नो सुविधाका लागि।
हो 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 हो, त्यो पनि छ।
अनि उसले बाटो काट्नु भने ठाउँमा गएर काट्नुपर्ने, जेब्रा क्रसिङ 3-4वटै छोडिन्छ, त्यहाँनिर डोरी टाँगिएको छ, नागुम असभ्य हुने, ननागुम धेरै हिँड्नुपर्ने, यो पनि त छ नि त।
हो हो हो, त्यो पनि छ। अनि मलाई अचम्म लागेको के हुन्छ भने नि, तपाईँको बत्ती छ होइन, ट्राफिक लाइट छ, त्यहाँ मुनि 6 जना 7 जना ट्राफिकहरू बस्नु भएको छ। के हो त्यो ट्राफिक लाइट किन जडान गरेको? ट्राफिक लाइट जडान गरेपछि त्यहाँ ट्राफिक हुँदैन के, लाइटले नै कन्ट्रोल गर्छ।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
समय उपलब्ध गराउनु भएकोमा यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।